शेयर बजारको नैतिक कथा। अध्याय 1, अन्वेषणको सुरुवात। विष्णु र माया, एक नवविवाहित जोडी, आफ्ना भविष्यका योजना बनाउँदै थिए। उनीहरूका लागि आर्थिक स्थायित्व महत्त्वपूर्ण थियो र उनीहरूले आफ्नो बचतलाई सुरक्षित तरिकाले वृद्धि गर्ने उपायहरूबारे सोच्न थाले। एक साँझ उनीहरूले आफ्नो भविष्यका योजनाहरूमा ध्यान केन्द्रित गर्दै विचार विमर्श गरे। विष्णुले शेयर बजारको बारेमा धेरै सुनेका थिए, जहाँ सही तरिकाले लगानी गर्दा धेरै राम्रो प्रतिफल मिल्न सक्छ। उनले सुझाव दिए कि उनीहरूले शेयर बजारमा लगानी गर्न सक्दछन्। माया अर्कातिर एकदमै सावधान थिइन् र उनले बैंकको मुद्दती निक्षेपलाई बढी सुरक्षित विकल्प ठानिन्। उनीहरूको वार्तालाप यस प्रकार रह्यो। विष्णु: शेयर बजारले धेरै उच्च प्रतिफल दिन सक्छ माया। मलाई लाग्छ हामीले हाम्रो बचतलाई त्यहाँ लगानी गर्नुपर्छ। मायाले भन्छ, तर शेयर बजारमा जोखिम पनि धेरै त छ नि। बैंकमा मुद्दती निक्षेपमा हामीले सुरक्षित रूपमा निश्चित ब्याज दरमा प्रतिफल पाउँछौँ। अध्याय 2, विकल्पहरूको अनुसन्धान। यो निर्णय गर्न सजिलो थिएन। त्यसैले विष्णु र मायाले दुईवटा विकल्पहरूको गहिरो अध्ययन गर्ने निर्णय गरे। उनीहरूले लगानी विशेषज्ञहरूबाट परामर्श लिए, लेखहरू पढे र आफ्ना परिवार तथा मित्रहरूसँग परामर्श गरे। शेयर बजार। विष्णुले बुझ्यो कि शेयर बजारले दीर्घकालीन रूपमा उच्च प्रतिफल दिन सक्छ, तर यसले उच्च जोखिम पनि बोक्छ। बजारको उतार चढावले केही समयका लागि लगानीको मूल्यलाई तल झार्न सक्छ, तर ठोस अनुसन्धान, सही कम्पनीको चयन र दीर्घकालीन दृष्टिकोणले उच्च मुनाफा दिने सम्भावना थियो। मुद्दती निक्षेप। मायाले बुझ्छिन् कि बैंकको मुद्दती निक्षेपले निश्चित ब्याजदरमा सुरक्षित प्रतिफल प्रदान गर्छ। यो विकल्पले बजारको उतार चढावबाट प्रभावित हुँदैन, तर यसको प्रतिफल प्राय शेयर बजारको तुलनामा कम हुन्छ र इन्फ्लेसनभन्दा बढी प्रतिफल दिने सम्भावना थोरै हुन्छ। अध्याय 3, मिलेर समाधान खोज्ने। अनुसन्धान र परामर्शपछि विष्णु र मायाले आफ्नो लक्ष्यहरू, जोखिम सहने क्षमतालाई ध्यानमा राखेर निर्णय लिन खोजे। उनीहरूको छलफल यथार्थपरक हुन थाल्यो। विष्णु: शेयर बजारले दीर्घकालीन रूपमा राम्रो मुनाफा दिन सक्छ, तर हामीले केही जोखिम लिनुपर्ने हुन सक्छ माया। मायाले भन्छ, मुद्दती निक्षेपले सुरक्षित तरिकाले निश्चित प्रतिफल दिन्छ, तर यसको ब्याजदर धेरै नै कम हुन्छ। उनीहरूले एउटा सन्तुलित दृष्टिकोण अपनाउने निर्णय गरे। उनीहरूले आफ्ना बचतहरूलाई दुई भागमा विभाजित गरे। उनीहरूले 50% शेयर बजारमा लगानी गर्ने सोचे, जहाँ विष्णु ठोस कम्पनीहरूको शेयर किन्न ध्यान दिए र बाँकी 50% बैंकको मुद्दती निक्षेपमा राखे, जहाँ मायाले सुरक्षित प्रतिफलको सुनिश्चितता महसुस गरिन्। अध्याय 4, समयसँगै सन्तुलित दृष्टिकोणको परिणाम। केही वर्ष बितिसकेपछि विष्णु र मायाले आफ्नो निर्णयको परिणामलाई निहाल्न थाले। शेयर बजारमा रहेको विष्णुको पोर्टफोलियोले समयसँगै राम्रो मुनाफा कमाएको थियो, तर त्यहाँ केही उतार चढावहरू पनि आएका थिए। मायाले, जसले मुद्दती निक्षेपमा लगानी गरेको थियो, उसको रकम निश्चित ब्याजदरमा स्थिर रूपमा वृद्धि भएको देखिन्थ्यो। विष्णुले देख्यो कि लामो अवधिमा शेयर बजारले राम्रो प्रतिफल दिए पनि मुनाफा कहिलेकाहीँ गिरावट पनि भएको थियो। मायाले देखिन् कि उसको मुद्दती निक्षेपले स्थिर प्रतिफल दिएको छ, तर मुद्रास्फीति दरको तुलनामा यसले कम वृद्धि गर्यो। त्यस कारणले ब्याङ्कमा हाम्रो पैसा घट्ने गर्छ। अध्याय 5, शिक्षा र सन्तुलनको महत्त्व। विष्णु र माया आफ्नो सन्तुलित दृष्टिकोणको लागि खुसी थिए। उनीहरूले सिके कि शेयर बजार र मुद्दती निक्षेप दुवैका आफ्नै फाइदा र जोखिमहरू छन्। विष्णु: शेयर बजारले हामीलाई लामो अवधिमा राम्रो मुनाफा दिन सक्छ, तर यो जोखिमपूर्ण छ। मायाले: मुद्दती निक्षेपले सुरक्षित र स्थिर प्रतिफल दिन्छ, तर यसको वृद्धि सीमित छ।
उनीहरूले अब बुझे हरेक व्यक्ति र परिवारको आर्थिक स्थिति, जोखिम सहने क्षमता र दीर्घकालीन लक्ष्यहरू फरक हुन्छ। सन्तुलन र विविधीकरणले लगानीको स्थायित्व र सफलता सुनिश्चित गर्न मद्दत गर्छ। कथा निष्कर्ष। यो कथाले हामीलाई सिकाउँछ कि आर्थिक निर्णयहरू व्यक्तिगत आवश्यकताहरू र प्राथमिकताहरूमा निर्भर गर्दछ। शेयर बजार र बैंकको मुद्दती निक्षेप दुवैको आफ्नै फाइदा र जोखिमहरू छन्। सही निर्णय लिनको लागि हामीले हाम्रा लक्ष्यहरू, जोखिम सहने क्षमताहरू र समयावधिलाई ध्यानमा राख्नुपर्छ। सन्तुलन र विविधीकरणले दीर्घकालीन सफलता सुनिश्चित गर्न मद्दत पुर्याउँछ। धन्यवाद।